1 घन्टा राख्दाखेरि 25 रुपियाँ भयो, 1 घन्टा 15 मिनट भयो भने त्यो अर्को 5 रुपियाँ थपेर 30 रुपियाँ भयो है। अनि मोटरसाइकलको चार पाङ्ग्रेको हकमा चाहिँ तपाईँको 1 घन्टाको चाहिँ 75 रुपियाँ होइन, अधिकतम 75 रुपियाँ, आधा घन्टाको 40 रुपियाँ। अनि तपाईँको यो 1 घन्टा पछाडि प्रत्येक 15 मिनटको 15 रुपियाँ।
सर, यो घर, यो घर, यो घर यहाँ आउनेहरूलाई उहाँहरूले कार पार्किङ यहाँ गर्नुभयो र यहाँ जानुभयो होइन, यहाँबाट निक्लिएर जानुभयो भने उहाँहरूलाई पैसा लाग्दैन, उहाँले टिकट दिनुभयो भने हामीहरूले स्ट्याम्प लागू दिन्छौँ। एउटा कुरो। दोस्रो कुरो, बाहिरबाट आएर यहाँ पार्किङ गरेर बाहिर जानुहुन्छ भने उहाँहरूलाई पार्किङ चार्ज लाग्छ।
उहाँहरूलाई मात्र चार्ज हो,
ठिक छ, तपाईँ लिनु यो बिल्डिङमा तपाईँको त्यो बिल्डिङमा भएको सेवा उपयोग गर्नलाई कोही सेवाग्राही आउँछ भने यहाँले लिन पाउनुहुन्न।
उहाँहरूलाई मात्र हो। हजुरले जसलाई सोद्धा पनि हुन्छ,
अब तपाईँको बाहिरबाट कोही मान्छेले पार्किङ खाली छ भने तपाईँले राख्न दिन पनि पर्छ, उहाँहरूले पनि पैसा तिर्नुपर्छ। तर त्यसको लागि महानगरपालिकाले अहिले दर रेट चाहिँ प्राइभेट पार्किङको तोकिदिएको छ।
त्यति नै हो। अँ अँ।
के चिटहरू केही छ? अनि यहाँ टाँस्नु भएको छैन चाहिँ शुल्क कति पैसा के लिने भनेर शुल्क टाँस्नु भएको छैन?
छैन।
खोइ ल्याउनुहोस् त तपाईँको चिट चाहिँ हेरौँ त। टिकटमा चाहिँ तपाईँको त गाडी होइन, मोटरसाइकल मात्र होइन। यहाँ
हजुर,
मोटरसाइकल कति लिनु भएको छ?
20 रुपियाँ घन्टा।
घन्टाको 20 रुपियाँ।
हजुर,
ए ल, महानगरपालिकाले निर्धारण गरेको 25 रुपियाँ हो, त्योभन्दा तपाईँले कमै लिनुभएको रहेछ, त्योभन्दा बढी चाहिँ
त्योभन्दा कम लिन सक्छु म त्यस्तो
हो। ठिक छ, ठिक छ। तर यो हो हामीले तोकेको शुल्क तपाईँको त मोटरसाइकलको मात्र छ, अधिकतम चाहिँ घन्टाको 25सम्म लिन पाउने गरेर तोकेको छ।
मैले 25सम्म।
अनि आधा घन्टासम्म चाहिँ 15 रुपियाँ मात्र लिने है।
Thank you.
तपाईँलाई धन्यवाद, पहिलो व्यक्ति भेटिया यस्तो सरकारले तोक्यो भन्दा पनि कम लिने। बेला रफ्तारमा महानगर टोली प्रत्येक सुविधा सम्पन्न बिल्डिङहरूमा छापामार शैलीमा छापा मार्दै।
जुन शुल्क छ, निर्धारण गरेको जुन शुल्क छ, त्यही शुल्कको चाहिँ जानकारी गराउनु भनेर हामी आएको हो।
भन्दा हजुर
अब तपाईँहरूले जानकारी पाइहाल्नुभयो।
हजुर, यो त हामीले पहिलेदेखि कमै छ हजुरहरूलाई।
ठिक छ, ठिक छ, ठिक छ।
हिजो हामीले पहिल्यै राखेको, हिजो अस्ति मानव तोक्यो, यसो हेरेको ए हाम्रो त कमै रहेछ भन्ने भयो।
अब तपाईँले कमै लिनुभयो त। ए होइन, ठिक छ, ठिक छ, धन्यवाद।
जानकारी त लिएन हजुर हामी।
तपाईँले अझ कमैमा सेवा दिइरहनु भएको छ, धन्यवाद है त।
घाटामा परेको छैन हो हजुर।
हस् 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 हस्, thank you.
हस्, धन्यवाद हजुर। झन् घाटामा पऱ्यो।
दर्शकबिन, हामी यति बेला बौद्धको सिद्धार्थ महलमा आएका छौँ। यहाँ पार्किङको शुल्क बढी लिएको भन्ने महानगरलाई जानकारी भए पश्चात अहिले महानगरले नयाँ शुल्क निर्धारण गरेको ट्यारिफ सहित महानगर टोली यहाँ प्रस्तुत भएको छ र हामी अहिले यो पार्किङका सञ्चालक, मुख्य सञ्चालकको पर्खाइमा छौँ। तपाईँले कति तिर्नुभयो? हजुर, कति तिर्नुभयो तपाईँले? कति टाइम राख्नुभयो यहाँ?
खै यहाँ लेखेको छ, अब कति हुन्छ, तिरेको छैन अहिले।
होइन, तिरेको छैन। त्यहाँ के लेखाएको छ?
तपाईँलाई यो पार्किङ शुल्क महँगो भयो जस्तो लागेको छ कि छैन?
खै अहिले तिरेको छैन, कति लिन्छ थाहै छैन। फर्स्ट टाइम
हजुर,
त्यहाँ मिनिमम चाहिँ कति भनेर
पहिलोचोटि। खै 10-20 रुपियाँ लिन्छ होला, खै थाहा छैन अहिले।
घन्टाको 30 रुपियाँ तोकेको छ होइन।
तपाईँले चाहिँ कति तिर्नुभयो अहिले?
घन्टाको 30 तोक्या।
तिरेको छैन? ए।
अब यहाँ सुन्नुहोस्, ठिक छ, तपाईँलाई अब तपाईँ यहाँ बस्नु भएको छ, हामीले जानकारी अब तपाईँलाई नै दिने हो होइन।
काम गर्ने हो।
यो छाता उठो गर्नुहोस् न, पानी माथि राख्नुहोस् त, यहाँ यो पेपर हुन्छ, उठाउनुहोस् त। अहिले तपाईँले त्यो मोटरसाइकलको अहिले 30 रुपियाँ लिइरहनु भएको छ नि, अहिले महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेको निजी क्षेत्रको पार्किङहरूको शुल्क निर्धारण गरिदिएको छ होइन। त्यसमा चाहिँ मोटरसाइकलको शुल्क चाहिँ 1 घन्टाको 25 रुपियाँ होइन, अनि आधा घन्टासम्मको 15 रुपियाँ र तपाईँको न्यूनतम होइन, ठ्याक्कै लिने त्यही हो, 1 घन्टाको 25 रुपियाँ लिन पाइयो 1 घन्टासम्म।
न्यूनतम मिनिमम के अरे के भन्छ? हजुर,
आधा घन्टा राख्यो मोटरसाइकलले भने 15 रुपियाँ मात्रै भयो।
15 रुपियाँ। अनि त 5 मिनट 10 मिनट राख्यो हुन्छ।
15 मिनट उसलाई चाहिँ त्यो आधा घन्टासम्म त्यही नै हुन्छ।
जस्तै 10 मिनट बस्यो भने पनि 15 मिनट लिनु पऱ्यो।
आधा घन्टासम्मको चाहिँ उसले आधा घन्टाको पैसा तिर्नु पर्यो।
होइन होइन, त्यो भनेपछि 5 मिनट राख्यो भने 15 मिनट राख्यो भने 8 15 रुपियाँ पऱ्यो।
त्यही नै त्यही भयो। अब त्यस पछाडि चाहिँ तपाईँको प्रत्येक उसको चाहिँ 15 मिनटको चाहिँ 5 रुपियाँको दरले थपिँदै जान्छ।
5 रुपियाँ
1 घन्टा राख्दाखेरि 25 रुपियाँ भयो, 1 घन्टा 15 मिनट भयो भने त्यो अर्को 5 रुपियाँ थपेर 30 रुपियाँ भयो है। अनि मोटरसाइकलको चार पाङ्ग्रेको हकमा चाहिँ तपाईँको 1 घन्टाको चाहिँ 75 रुपियाँ होइन, अधिकतम 75 रुपियाँ, आधा घन्टाको 40 रुपियाँ, अनि तपाईँको यो 1 घन्टा पछाडि प्रत्येक 15 मिनटको 15 रुपियाँ।
एक घन्टा मलाई भन्दा त साहुलाई एकचोटि जान गराइदिनु भए राम्रो हुन्छ।
बोलाउनु न, हामी त यहाँको चाहिँ तपाईँले गरिरहनु भएको थियो, त्यो भएर चाहिँ तपाईँलाई भने हो।
म बोलाइदिन्छु।
होइन, गर्ने पनि भन्नु न। पार्किङ सबै उठाएको हुन यो क्लिनिङमा र गार्डलाई पैसा दिएर मात्र हो, अरू त हाम्रो यहाँ सबैलाई त कम्प्लिमेन्ट्री हो नि त। यहाँको यो ब्याङ्कलाई सबैलाई पैसा हामी तिर्न लाउँदैनौँ।
यो अरू लिन पाइँदैन भने तपाईँको यो बिल्डिङमा ब्याङ्कमा चाहिँ आउनु कोही
हजुर
सेवाग्राहीसँग लिन पाइएन।
त्यो सेवाग्राहीले जस्तो ब्याङ्कमा कोही आयो,
होइन, तपाईँको यस्तो छ, यो घर, यो घर, यो घर यहाँ आउनेहरूलाई उहाँहरूले कार पार्किङ यहाँ गर्नुभयो र यहाँ जानुभयो होइन, यहाँबाट निक्लेर जानुभयो भने उहाँहरूलाई पैसा लाग्दैन, उहाँले टिकट दिनु भने हामीहरूले स्ट्याम्प लगाएको दिन्छौँ।
तिर्दैन,
एउटा कुरो। दोस्रो कुरो, बाहिरबाट आएर यहाँ पार्किङ गरेर बाहिर जानुहुन्छ भने उहाँहरूलाई पार्किङ
सरहरू त हुनुहुन्न।
उहाँहरूलाई मात्र
चार्ज लाग्छ।
ठिक छ, तपाईँले लिन पाउनुहुन्छ।
चार्ज हो।
त्यो बाहिरकोलाई चाहिँ बाहिरको भिजिटरको यहाँ यहीँ यो बिल्डिङमा तपाईँको यो बिल्डिङमा भएको सेवा उपयोग गर्नलाई कोही सेवाग्राही आउँछ भने यहाँले लिन पाउनुहुन्न।
बाहिरको मात्र हो, उहाँहरूलाई मात्र हो। हजुरले जसलाई सोद्धा पनि हुन्छ,
अब तपाईँको बाहिरबाट कोही मान्छेले पार्किङ खाली छ भने तपाईँले राख्न दिन पनि पर्छ, उहाँहरूले पनि पैसा तिर्नुपर्छ। तर त्यसको लागि महानगरपालिकाले अहिले हामीले दर रेट चाहिँ प्राइभेट पार्किङको तोकिदिएको छ।
त्यति नै हो।
यसमा चाहिँ अहिले तपाईँहरूले अहिले जे भन्नु चाहिँ लिइरहनु भएको छ त्यो चाहिँ हाम्रो महानगरपालिकाले अहिले तोकेको भन्दा अलिकति बढी छ।
हजुर
अनि यो त हामीले अर्को प्रिन्ट गर्न लागेको छ,
ठिक छ, यसलाई चाहिँ अब तपाईँलाई चाहिँ मैले अघि नै भनिदिइ नै सकेको छु,
लगाइसकेको छ। एउटा फोटो राख्नु पाइन्छ।
ठिक छ,
सर, यो महानगरले निकालेको कति दिन भयो सूचना?
छ, रुटिन अफ नेपाल बन्दमा पनि
भर्खरै हो,
यो अस्ति पार्किङ सुरु
छ, एक हप्ता त भयो।
भर्खरै हो।
गरेदेखि हो।
मसँग छ म्यासेजै छ रुटिन अफ नेपाल बन्दको।
कति दिन भयो? 2-3 दिन भएन?
2-3 4-5 दिन भयो होला।
अनि एउटा पार्किङ शुल्क चेन्ज गर्नलाई पनि 4-5 दिन लाग्यो तपाईँहरूलाई।
होइन, हामीले नगरपालिकामा अडिटरलाई भनिसकेको छ हाम्रो, होइन
त्यो पेपर टाँस्ने मात्रै त हो त्यो चेन्ज गराएर।
होइन, यो प्रिन्ट गर्न लागेको छ।
हाम्रो त्यसो पनि बाहिरको भन्दा नि यहीँको मान्छे नै धेरै छ कि।
यसो गर्नुहोस् न, हामीले अब तपाईँले चाहिँ आधिकारिक रूपमा चाहिँ जानकारी नपाएर पनि हुनसक्छ होइन।
ए हजुर,
अहिले आज चाहिँ हामीले यहाँहरूलाई हाम्रो महानगरपालिकाले निर्धारण गरेको ट्यारिफ चाहिँ यो हो, यो अनुसार चाहिँ गर्नुपर्छ है भनेर तपाईँहरूलाई जानकारी मात्रै गराएको हो होइन।
त्यो हजुर त्यो 75 5 रुपियाँ त्यो एक्स्ट्रा होला होइन।
यो अहिले तपाईँले फोटो पनि खिचिहाल्नु हो होइन।
मैले त्यो भिडियो पनि हेरिसकेको छ, मैले भनी पनि सकेको थियो।
अब यसलाई चाहिँ तपाईँले त्यही अनुसार तपाईँको यहाँ पनि त्यो सूचना चाहिँ जुन त्यो तपाईँले ट्यारिफ तोक्नु भएको छ त्यसलाई चाहिँ
हुन्छ, म त्यो अहिले हटाइदिन्छु।
अर्को भनिसकेको छ।
यसैसँग मिलाउनुहोस् र पार्किङ शुल्कको चाहिँ यहाँ सेवाग्राहीलाई नलिनु होला
होइन, सेवाग्राहीलाई त लिने गरेकै छैन।
होइन, त्यो त लिँदैन, तपाईँले जसलाई सोद्धा नि हुन्छ, यहाँ पुलिस स्टेसन छ उहाँलाई सोद्धा नि हुन्छ।
हाम्रो यहाँ कस्टमरलाई कस्टमरहरू कसैलाई पनि लिने गरेको छैन।
होइन। हामीले त अहिले हाम्रो चाहिँ निर्णय भनिदिने हो, तपाईँहरूले चाहिँ त्यही अनुसार मिलाउनु होला है त।
हजुर,
ल हुन्छ, thank you.
तपाईँहरूले त्यो टिकट काट्दाखेरि भ्याट बिल सहितको त्यस्तो खालको पुरै त्यस्तो छैन, नर्मल हो टिकट।
भ्याट बिल त्यस्तो त छैन, नर्मलै हो। नर्मल हो, त्यो पनि थोरै हो। अब हामी यहाँ बाहिरबाट आउने मान्छे थोरै हो, यहाँ सबैको लागि त हामी यहाँ कसैको लिँदैन।
बाहिरबाट धेरै छैन, हाम्रो यत्रो एउटा दुइटा तिनवटा छवटा बिल्डिङ छ।
मिडियाकर्मीहरू जस्तै हामी जस्तो साथीहरूलाई त नेपाल सरकारले नै त्यो फेसिलिटी दिएको छ, पार्किङको चार्ज लिँदैन होइन। म आफै पनि यता होइन,
होइन, अब यहाँ सबैले कति
यो
म आफै पनि यहाँ आउने मान्छे हो।
मान्छेले त तिर्नु नै हुन्न नि, कतिले तिर्दै तिर्नुहुन्न नि, त्यो त यस्तो हो नि त।
मिडियाकर्मीलाई पनि सर्ट टाइममा दिएको छ। अब धेरै तपाईँ दिनभरि राख्नुभयो भने त हुँदैन होइन।
कतिले त तिर्दै तिर्नु। अब यहाँ कति अब
सर्ट टाइमलाई मिडियाकर्मीले के गर्न आउनु भएको त्यो विषय परिस्थिति हेरेर राख्नु दिएको छ।
ए त्यही त, हस् हस् हस्, धन्यवाद
त्यस्तो सबैले तिर्नुहुन्न, कतिले अब।
के चिटहरू केही छ? अनि टाँस्नु भएको छैन चाहिँ शुल्क कति पैसा के लिने भनेर शुल्क टाँस्नु भएको छैन?
छैन।
खोइ ल्याउनुहोस् त तपाईँको चिट चाहिँ हेर्नु त, टिकटमा चाहिँ तपाईँको त गाडी होइन मोटरसाइकल मात्रै होइन। यहाँ मोटरसाइकल कति लिनु भएको छ?
20 रुपियाँ घन्टा।
घन्टाको 20 रुपियाँ।
हजुर,
ए ल, महानगरपालिकाले निर्धारण गरेको 25 रुपियाँ हो, त्योभन्दा तपाईँले कमै लिनुभएको रहेछ, त्योभन्दा बढी चाहिँ
त्योभन्दा कम लिन सक्छु म त्यस्तो छैन।
हो। ठिक छ, ठिक छ। तर यो हो हामीले तोकेको शुल्क तपाईँको त मोटरसाइकलको मात्र छ, अधिकतम चाहिँ घन्टाको 25सम्म लिन पाउने गरेर तोकेको छ, अनि आधा घन्टासम्म चाहिँ 15 रुपियाँ मात्र लिने है।
मोटरसाइकल मैले 25सम्म लियो। हजुर, 15। हस्, thank you.
हस्।
तपाईँलाई धन्यवाद।
विशेष धन्यवाद।
पहिलो व्यक्ति भेटिया यस्तो सरकारले तोक्यो भन्दा पनि कम लिने।
थाहै छैन।
प्रत्येक सुविधा सम्पन्न भवनहरूमा जहाँ चाहिँ पार्किङको व्यवस्था छ त्यसमा महानगर टोलीले निरीक्षण गर्दै उपयुक्त।
अनि गाडीको मोटरसाइकलको 20 रुपियाँ प्रति घन्टा, गाडीको 50 रुपियाँ प्रति घन्टा। ए ल, अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिकाले यो पार्किङ शुल्क निर्धारण गरिदिएको छ।
यो चाहिँ मोटरसाइकलको घन्टाको 25 रुपियाँ, चार पाङ्गेको चाहिँ 75 रुपियाँ भनेर तोकिया छ होइन।
हजुर हजुर।
त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ लिनु भएको छ कि छैन अनुगमन र थाहा नभएको भए जानकारी गराउन भनेर हामी आएको हो।
अब सुरु भयो। फेसबुक त मैले हिजो पढेको सर, अनि
तपाईँहरूको त हाम्रो शुल्कभन्दा पनि कम नै लिइरहनु भएको छ।
हजुर
ठिकै छ, अब जानकारी पाइहाल्नु नपाएको भएदेखि यो यसलाई खिचेर राख्नुहोस् भने फोटो खिचेर राख्नुहोस् है।
हुन्छ। अरूले देखाउनु नै पऱ्यो नि त, अब त्यो मान्छेहरूले खिचखिच गऱ्यो भने देखाउनु नै पऱ्यो नि त होइन सर? कहिले चाहिँ अब यो नियम भएको छैन किन लिनुभयो भन्ने भन्नुभयो, यो देखाइदिन्छु नि त मैले होइन सर? हस्, thank you sir.
हस् हस्, thank you.
यति बेला रफ्तारमा महानगर टोली प्रत्येक सुविधा सम्पन्न बिल्डिङहरूमा छापामार शैलीमा छापा मार्दै।
मिल्दैन नि साधु, यो पनि सार्वजनिक ठाउँ हो नि त। म नखाने मान्छे हो, उहाँ नखाने मान्छे, यसलाई त तपाईँले असर पार्छ नि त।
छैन।
त्यो सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छ।
हजुर सर, भनेपछि हजुर
हजुरहरू को हो यहाँको?
यहाँको हामी नै हो भाइहरू, यो हामी
ए के छ यहाँको चाहिँ शुल्क कति लिइरहनु भएको छ मोटरसाइकलको?
शुल्क उही हो हजुर, पहिलेदेखि लिएको। अझ 20 र महानगर तोकेको भन्दा कम छ।
त्यही त महानगरले तोकेको चाहिँ हामी पनि तपाईँलाई
तर तपाईँहरूले त्यो गाडी छिर्ने बित्तिकै
मोटरसाइकलको 20 रुपियाँ, यसको छिर्ने बित्तिकै लिएको छैन, आधी घन्टा पुगिसकेपछि हो त।
हजुर
छिर्ने आउने त कहिलेकाहीँ यसो आउँछ जानुहुन्छ, अनि 15-20 मिनट भयो भने चाहिँ 15 रुपियाँ यस्तै 20 रुपियाँ लिने हो।
ठिक छ। होइन, हामीले चाहिँ महानगरपालिकाले तोकेको जुन शुल्क छ, निर्धारण गरेको जुन शुल्क छ, त्यही शुल्कको चाहिँ जानकारी गराउनु भनेर हामी आएको हो।
भन्दा हजुर सर।
अब तपाईँले जानकारी पाइहाल्नुभयो, ठिक छ ठिक छ ठिक छ।
हजुर यो त हामीले पहिलेदेखि कमै छ हजुरहरूले। हिजो हामीले चाहिँ पहिल्यै राखेको, हिजो अस्ति मानव तोक्यो, यसो हेरेको ए हाम्रो त कमै रहेछ भन्ने भयो।
अब तपाईँले कमै लिनुभयो त। ए ए होइन, ठिक छ ठिक छ, धन्यवाद।
जानकारी त लिएन हजुर हामी।
तपाईँले अझ कमैमा सेवा दिइरहनु भएको छ, धन्यवाद है
झन् घाटामा परेछ है,
हो हजुर, हस् धन्यवाद हजुर।
त। हस् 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 हस्, thank you.
झन् घाटामा परेछ।